श्री मिनबहादुर विश्वकर्मा।
सम्माननीय महोदय, गत जेठ 15 गते लोकसेवा आयोगले प्रकाशित गरेको संविधानको धारा 38, 40, 42 र 285 को विपरीत हुने विज्ञापन खारेज गरी समावेशी प्रकृतिको अर्को विज्ञापन पुनः प्रकाशित गर्न माग गर्दै निरन्तर आन्दोलनमा रहेको आदिवासी जनजाति, दलित, महिला, मधेसी, थारू, मुस्लिम, अपाङ्ग र पिछडिएको क्षेत्रका समुदायको साझा सञ्जालको आन्दोलनमा हिजो मात्रै पुतली सडकमा प्रहरीले बल प्रयोग गरी आदिवासी जनजाति महासङ्घका अध्यक्ष श्री जगत बराम समेत एक दर्जनभन्दा बढीलाई घाइते बनाएको र एक दर्जनभन्दा बढीलाई गिरफ्तार गरेको हुनाले उनीहरूको तत्काल रिहाईको माग गर्दै सरकारले हिंसा र बल प्रयोगको शैलीलाई बन्द गरी संविधान बमोजिमका जायज माग पूरा गर्न आन्दोलनरत पक्षसँग सार्थक वार्ता गरी समस्याको समाधान खोज्न नेपाल सरकारसँग सम्मान्य सभामुख मार्फत जोरदार माग गर्दछु। धन्यवाद।
मान्य श्री यशोदा गुरुङ सुवेदी।
सम्माननीय सभामुखज्यू, जनयुद्ध जनआन्दोलनको लामो र कष्टसाध्य प्रक्रियाबाट यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको छ। राज्य सञ्चालनको प्रक्रियामा उत्पीडित समुदाय महिला, दलित, जनजाति, मधेसी, थारू, मुस्लिम लगायतका जनसमुदायको सहभागितालाई संविधानको मौलिक हकमा स्पष्ट व्यवस्था भएको छ। संविधान प्रदत्त मौलिक हकको व्यवस्थालाई कार्यान्वयन गर्ने सन्दर्भमा लोकसेवा आयोगले त्रुटिपूर्ण विज्ञापन गर्दा आज उत्पीडित समुदाय आन्दोलित छन्। सडकमा प्रदर्शन भइरहेको छ। दमन र प्रतिरोधका श्रृङ्खलाहरू बढिरहेका छन्। यसो हुनु किमार्थ राम्रो होइन। तसर्थ म आन्दोलनरत समुदायसँग अविलम्ब वार्ता गरी समस्या समाधान गर्न र यो स्थिति दोहोरिन नदिन सम्माननीय सभामुखज्यू मार्फत सरकार र सम्बन्धित पक्षसँग जोरदार माग गर्दछु। धन्यवाद।